कसैले पढाएर ज्ञान दिए, कसैले के काम गरेर कसैको सेवा गरेर आउँछन्, कसैले आफूसँग भएको धन कसैलाई दिएर कसैको व्यवहार चलाइदिएका हुन्छन्। दान भनेको केवल सङ्कल्प गरेर टीका लाएर बाहुनको हातमा दिनु मात्रै दान होइन हजुर। अहिले पनि हामी दान गरिरहेछौँ, अहिले पनि दान भइरहेछ। कसरी? म बोलेको छु, मैले बाणीको दान गरेको छु, हजुरहरू बसेर सुनिदिनु भएको छ, हजुरले समयको दान गर्नुभएको छ। हजुरहरू यहाँ नआइदिएको भए कथा कसलाई सुनाउने मैले? मैले बाणीको दान गरिरहँदा हजुरहरूले समयको दान दिनुभएको छ। हो, दान भनेको यही हो। दानम प्रशस्तम मधुरा च वाणी, मिठो बोल्छ। आमा बोल्न त भागवतमै भनेको छ कि नमिठो नबोल्ने रे, मिठो बोल्ने, धेरै नबोल्ने है, धेरै बोल्न हुँदैन, मिठो बोलौँ, थोरै बोलौँ। आमा 3-4 घन्टा मन्दिरमा गएर हरे राम हरे कृष्ण गर्यो, घर गएपछि नातिनीसँग चित्त बुझेन, नातिसँग चित्त बुझेन, चक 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 गर्न आए, मर्न नसके काल उता जान भन्नुभयो भने त्यो दिनभरि गरेको भजन सकियो। आउँछ नि मुखबाट, कहिले कहिले आउँदैन, फुत्त निक्लिहाल्छ नि, यो मर्न नसके काल यता आउँछ भनिदिनुहुन्छ। के काम त्यो दिनभरिको भजन सकिएन? काम लाग्यो त भजन गरे। त्यही भएर शास्त्रमा भनेको छ भजन त्यो हो, बाणी का तुम सुधार लो, मिठो बोल, बाणीलाई सुधारौँ, नमिठो कसैलाई नबोलौँ, बास त्यही हो भजन भनेको। हरे राम हरे कृष्ण मात्रै भन्नु पर्दैन। म कथामा भन्थेँ, यहाँ नभनौँ, कति भनौँ एउटै कथा। बिरालाले रामनामी ओढेर पनि मुसा खान छोड्छु भन्यो भने, बिराला विश्वास गर्यो भने बिराला मुसा सकिन्छ। बिरालोले पनि मुसा खान छोडी भन्यो भने कसैले पत्याउँछ? पत्याउँदैन। मधुरा छ बाणी, मिठो बोलो। अनि जसले दान गर्छ, जो मिठो बोली बोल्छ, त्यो कहाँबाट आएको? स्वर्गबाट। देवार्चनम, सिकाउनै पर्दैन हजुर। कोही मान्छे यस्ता हुन्छन् कि भन्नै पर्दैन है। हजुरआमा गएर पूजा गर्न बस्नु भएको छ भने नाति गएर आनन्दले आमाले पूजा गरेको हेरेर बस्छ। कोही त्यस्ता हुन्छन्। कोही चाहिँ फेरि आमाले पूजा गर्न लाग्नु भएको छ भने गएर धुप बालेर सल्काइदिएर फाल्ने हो कि, हो थालीमा राखेको अक्षताहरू चन्दन फालिदिने हो कि के गर्ने हो? कोही त्यस्ता हुन्छन्। देवार्चनम, देवताको अर्चन गर्नेवाला। पितृतर्पणम च, पितृको कर्म गर्नेवाला है, पितृकर्म गर्छ, देवकर्म पितृकर्म गर्छ भनेदेखि त्यस्ता जनहरू पितृकर्म गर्नको लागि बडा श्रद्धाले पितृकर्म गर्छ भने त्यस्ता जनहरू स्वर्गबाट आएका। अनि नर्कबाट आए चाहिँ को त फेरि? नरिसाउनु हेर्नु, कसैलाई पर्न सक्छ फेरि, म त यस्तो गर्दिनँ, मलाई पो भन्यो कि जस्तो लाग्ला। मैले हजुरलाई भनेको होइन, शास्त्रले भनेको कुरा भनेको हो। कोही कोही हुन्छन् कि हजुर, हामी त गया गएर आएको, श्राद्ध गर्न पर्दैन भनेर ए दुनियाँ गाउँ गाउँमा कसका घर पार्टी छन्, खान नि जाने, घर सारा काम चाहिँ गर्ने, गया गएर आएर श्राद्धै नगर्ने हजुर। ल काहीँ लेखेकै छैन कि हजुर, गया गएर आएर श्राद्ध गर्न पर्दैन भनेर काहीँ लेखेकै छैन भन्नुभयो नि, गर्नुपर्छ। गया गएर आएर श्राद्ध गर्न पर्दैन कति बेला? जब तपाईँ 75 वर्ष पुगेपछि गया जानुभयो र श्राद्ध गरेर घर फर्कनु भएन भने श्राद्ध गर्न पर्दैन। ल पर्दैन गर्नलाई भन्नुभयो नि। घर फर्केन भने 75 वर्ष भनेको वानप्रस्थ हो। वानप्रस्थको शरीरलाई परित्याग गरेर वानप्रस्थ आश्रमलाई सकिएर अब म सन्यास आश्रममा जाने भन्ने भएपछि गयामा गएर पिण्ड तर्पण आदि गरेका पितृहरूलाई बुझाएर अब हामी सन्यास आश्रममा जान्छौँ भने अब श्राद्ध गर्न पर्दैन। अब बाउ मरेका 2-4 वर्षमै गया जाने अनि यहाँ आएर श्राद्धै नगर्ने, कहाँ त्यस्तो हुन्छ? हुँदैन हजुर, श्राद्ध गर्नुपर्छ है। अब नर्कबाट आएका मान्छेहरू, यो त स्वर्गबाट आएको भयो, अब नर्कबाट आएको। नर्कस्थितानाम इह जीवलोके, नर्कबाट आएका मान्छे कस्ता हुन्छन् त सुन्नु। नर्कस्थितानाम इह जीवलोके चत्वारि तेषां हृदय वसन्ति। नर्कबाट आएका मान्छेको पनि हृदयमा चार प्रकारको भाव हुन्छ। के हुन्छ? कार्पण्य वृत्ति, केही भन्नु हुँदैन हजुर, झडङ्ग भएर रिसाइहाल्छ, केही बोल्नै हुँदैन, रिसाइहाल्छ। कार्पण्य वृत्ति स्वजने सुनिन्दा, स्वजने भनेको आफ्नो आफ्नो घरको निन्दा गर्न गाउँको मान्छे खोज्नै नपर्ने, हाम्रा घर त यस्ता छन् भनेर आफ्नाका कुरा आफै काटेर हिँड्ने। कार्पण्य वृत्ति स्वजने सुनिन्दा कुचैलता नीच जने सुभक्ति, कुचहरूको नीचहरूको सङ्गत गर्ने, नीच जने सुभक्ति, यस्तो कर्म गर्नेवाला कोही छ भने त्यो नरकबाट आएको। यसरी जान्नु हो। भगवानले देवतादिहरूले गणेशजीलाई भन्छन्, प्रभु हजुरको यस्तो महिमा छ कि जसरी डुम्रीको फलभित्र किरा जसरी गन्न सकिँदैन, त्यसै गरी हजुरको अन्तस्करणभित्र रहेको यो सारा ब्रह्माण्ड गन्न सकिन्न। अनि सागर पर्वता, सागर सप्त सागरहरू, पर्वतहरू, यक्ष गन्धर्व किन्नरहरू जति छन् सबै हजुरमा विद्यमान छ भनेर ब्रह्माजीले भगवान गणेशजीको ध्यान गर्नुभयो। फेरि ब्रह्माजी भन्नुहुन्छ, वन्दे देव देव देवं गणेशं ब्रह्माण्ड नायम नैव साङ्ख्यं यद्गहे। हे ब्रह्माण्ड नायक, हे ब्रह्माण्डका अधिपति, हजुरको महिमा कस्तो छ त? हेर्नु त, उपमा दिनुहुन्छ। अघि के भन्नुभयो? खुसी गराउनलाई डुम्रीको फलभित्रको किराको संज्ञा दिनुभयो, तपाईभित्र यति ब्रह्माण्ड छन्। अब के भन्छन् फेरि? इभो डुना सागरे वा जसाणा, हजुर कस्तो हुनुहुन्छ अरे भने, हे प्रभु आकाशमा चन्द्रमाको बीचमा रहेको ताराहरू जसरी गन्न सकिँदैन, त्यसै गरी आकाशमा लागेको तारा जसरी गन्न सकिँदैन, त्यसै गरी हजुरको महिमा पनि भनेर सकिँदैन। अनि सागरे वा जसाणा, जसरी समुद्रमा भएका माछाहरू कति छन् भनेर गन्न सकिन्न, त्यसै गरी पृथ्वीमा धुलाका कण, बालुवाका टुक्रा, धुलाका कण कति छन् भनेर गन्न सकिँदैन, त्यसै गरी पानी परेको बेलामा पानीको धारा कति झर्यो आकाशबाट भनेर गन्न सकिँदैन, त्यसै गरी हजुरको महिमा पनि गाएर सकिँदैन। गणेशजीको अगाडि गएर ब्रह्माजीले भगवान गणेशको वन्दना गर्नुभयो। गणेशजीसँग भगवान प्रसन्न हुनुभयो। अब जब यसरी ब्रह्माजीले भगवानको आराधना गर्नुभयो, त्यसपछि के भयो? सोमकान्तले सोधे, गणेशका शरीरमा हजारौं ब्रह्माण्ड देखिएपछि ब्रह्माले के गरिबक्सनुभयो प्रभु भनेर ती सोमकान्त नाम गरेको राजाले भृगु ऋषिसँग सोद्धा भृगु भन्नुहुन्छ, सुन। त्यसपछि न चायुष्मां स्वरूपं विदित झन सक्त मनसो। ब्रह्माजी भन्नुहुन्छ, संसारका गुरु हे गणेश प्रभु, हजुर सृष्टिको सम्पूर्ण कार्य गर्नेवाला हुनुहुन्छ र पनि हे प्रभु, यदि हजुरको कृपा र निगाह ममाथि हुन्छ भने सृष्टिको यो सारा सृष्टि गर्ने जिम्मा र भार मलाई दिइबक्सनुहोस्। गणेशजीले भगवान के अरे गणेशजीसँग भगवान ब्रह्माजीले माग्नुभयो। ब्रह्माजीको अगाडि जब ब्रह्माले गणेशजीलाई देख्नुभयो, गणेशजीलाई देखेर ब्रह्माजीले भन्नुहुन्छ, अघि मृकण्डुका छोरा मार्कण्डेय नाम गरेका ऋषिले यो सारा संसार प्रलय भएको बेलामा भगवान नारायणलाई क्षीर सागरमा बटको पातमा, बरको वृक्षको पातमा जुन स्वरूपमा दर्शन गरेका थिए, मार्कण्डेयले जसरी भगवानको गुण गाएका थिए, त्यसै गरी यहाँ गणेशलाई देखेर ब्रह्माजीले भन्नुहुन्छ। त्यहाँ के भनेका थिए मार्कण्डेयले? करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामे। बरको पातमा शयन गरेका भगवान नारायण दायाँ चरणमाथि बायाँ चरण राखेर, बायाँ चरणमाथि दायाँ चरण राखेर दुई हातले त्यो चरणलाई समातेर बुढी औलो ल्याएर मुखले चुक्दै गरेको अवस्थामा जसरी मार्कण्डेयले देख्नु भएको थियो, त्यसै गरी गणेशजीलाई ब्रह्माजीले देख्नुभयो भन्नुहुन्छ। कसरी देख्नुभएको छ हेर्नुहोस् त। ततोहं सुहृदं स्वप्नं ददर्श मुनिसत्तमं भ्रमाता भ्रमता व्योमं जलेन दृष्टबटो महा। ब्रह्माजीले भगवानलाई भन्नुहुन्छ, हे भगवान, जब मैले हजुरको त्यो दिव्य स्वरूपको ध्यान गरी मलाई सपना जस्तै लाग्यो, त्यति बेला मैले पानीमा घुमिरहेको बेलामा आकाशको जलमा ठुलो बरको रुख देखेँ। त्यही बरको रुखमा यो सारा संसार वटवृक्षमा यो सारा संसारलाई चलाउनेवाला दिव्य स्वरूप धारण गरेका भगवान श्री गजाननको मैले दर्शन गर्न पुगेँ। कस्तो स्वरूपमा? एकदन्तम, एउटा दाँत, गजवक्रम हो, एउटा मात्रै सुँड भएका, ठुलो शरीर भएका, सुपाकर्णम, नाङ्लो जत्रो कान भएका यस्ता भगवान श्री गणेशलाई मैले त्यो स्वरूपमा दर्शन गरेँ। जब मैले प्रभुको त्यो दिव्य स्वरूपलाई देखेँ अनि मैले जितेन्द्रियो जिताहारम, इन्द्रियहरूलाई जितेँ, आहारलाई जितेँ। इन्द्रियलाई जितेँ भनेको मन एकाग्र गरेँ, आहारलाई जितेँ भनेको सबै चिज अन्न पानी सब चिजलाई परित्याग गरिदिएँ। काष्ठपाषाणवत् स्थित, सुकेको काठ जस्तो भएर स्थित भएर, दिव्य वस्त्र सहस्राणाम, एक दुई वर्ष होइन, दिव्य वर्ष भनेको हजारौं वर्षसम्म तपस्तेपे परम महत्, एक वर्ष होइन हजारौं वर्षसम्म मैले के गरेँ? तपस्या गरेँ, यानि कि भगवानको नामले। त्यो एक वर्ष एक हजारौं वर्ष मैले भगवानको जब नाम लिएँ, ध्यान गरेँ, आँखा चिम्म गरेर बस्दा मैले कुन स्वरूपको दर्शन गरेँ त भगवानको? परशु कमलाधारी दिव्यमाया विभूषितम्। परशु भनेको गदा, बन्चरो हातमा लिएका है, बन्चरो हातमा लिएका, दिव्य रूप धारण गरेका, सकल दुरितिहारी सर्वसौन्दर्य कोशम, सकल कष्टलाई निवारण गर्नेवाला, सकलको सुन्दरताले परिपूर्ण भएको। अब भन्नु त आमा, मान्छेको शरीरमा हात्तीको टाउको जोड दिएछ, मान्छे राम्रो होला कि मन राम्रो होला? ल भन्नुहोस्। मान्छेको शरीरमा हात्तीको टाउको जोड दिएछ, त्यो मान्छे राम्रो होला कि मन राम्रो होला? त्यही भएर संसारमा हेर्नुहोस्, अनुहार राम्रो भएर केही पनि हुँदैन। अनुहार राम्रोले केही पनि गर्दैन। मन राम्रो हुनुपर्छ, मन शुद्ध हुनुपर्छ, मन पवित्र हुनुपर्छ। अनुहार जस्तो सुकै भयो भने केही फरक पर्दैन। त्यही भन्नु छ, हेर्नुहोस् त।
परशु कमलाधारी दिव्य माया विभूषितम सकल दुरितहारे सर्वसौन्दर्य कोशम। ठुलो पेट छ, ठुलो शिर छ, ठुला ठुला कान छ, तर सुन्दरताको वर्णन भगवान गर्नुहुन्छ, यति सुन्दर छ। जब आफ्नो यस्तो गुणगान गाउनुभयो नि, ब्रह्माजी भन्नुहुन्छ, न भयं कुरु लोकेश सवाहनं समागतं एन ते तत्र आदेश स्वप्न एकाक्षरं क्षरं। ब्रह्माजीलाई स्वप्न जस्तै लाग्यो। आँखा खोल्नुहुन्छ केही देखिँदैन, आँखा चिम्म गर्नुहुन्छ ब्रह्माण्डै देखिन्छ। आँखा खोल्दा केही देखिँदैन हजुर, आफ्नो अगाडि कोही पनि छैन। आँखा बन्द गर्यो सबै चिज देखिन्छ। यसो आँखा खोल्यो केही पनि छैन, आँखा बन्द गर्यो के के आउँछ के के आउँछ। अब ब्रह्माजी भन्नुहुन्छ फेरि, यो वेदानां सहस्राणां। वेद भनेको ज्ञान भन्नुभयो नि, वेद भनेको ज्ञान। ज्ञान कस्तो रहेछ त? आँखा बन्द गर्नु सरर आउँछ, आँखा खोल्नु सबै जान्छ। यसको मतलब कुनै पनि चिज लिनु छ भने, धारण गर्नु छ भने मन एकाग्र हुनुपर्छ भन्न खोजेको है। आँखा खोल्दा केही नदेखिनु, आँखा बन्द गर्दा देखिनु भनेको चाहिँ जब हामी आँखा खोल्छौँ नि, हामीलाई धेरै चिजले व्यवधान गर्छ। आँखा खोलौँ त अगाडि श्रीमती, श्रीमान, छोरा, छोरी, नाति, नातिना सबै देखिन्छ। आँखा चिम्म गरौँ त भलै आँखाले त देखेन नि हजुर, देखेर मनले त कल्पना गर्यो, मन त पुग्यो नि। मन त यस्तो चिज छ नि, यो मन यस्तो चिज हो, केही छैन होइन। ब्रह्मा विष्णु, यहाँ कथा भनिरहेको छु मैले, गणेशजीको महिमामा आयो। ब्रह्मा विष्णु महेशले पनि जसको ध्यान गरे, यिनीहरूले के भने, नेति नेति भन्दा भन्दै फिरे चार वेद, ब्रह्मा विष्णु महेश थाके नपाएर भेद। नेति भनेको होइन, नेति भनेको छैन भन्नुभयो नि। यो संसार यो जति छ यो तिम्रो होइन, तिमीले जसलाई आफू नु भनेका छौ यो तिम्रो बसमा छैन, यो तिम्रो होइन, यो तिम्रो बसमा छैन भन्दा नि हामी मानेका छौँ त, मानेका छौँ यो मेरै हो भनेर किला गाडेका छौँ। अझ यति मात्रै गरेका छौँ र किला गाडेर बसेका छौँ, यहाँसम्म मेरो भनेर किला गाड्छौँ। यो तिम्रो होइन भन्दा किला गाड्न छोड्दैनौँ। यो तिम्रो बसमा छैन तैपनि त्यसलाई चाहिँ मेरो भनेर सर्वस्वै ठानेर बसेका छौँ। नेति नेति भन्दा भन्दै फिरे चार वेद, ब्रह्मा विष्णु महेश थाके नपाएर भेद। अब हामी त मान्छे हो, हामी मान्छेले के के पाउने र के प्राप्त गर्ने, केही पनि छैन। आँखा बन्द गर्यो देखिन्छ, आँखा खोल्यो देखिँदैन। आँखा बन्द गरेर ब्रह्माजीले भगवानलाई भन्नुभयो, प्रभु अनाधे निधनो नन्तो अप्रमेयो गुणोपि च। अनाधि निधनो देव, अनाधि निधनो, विष्णु सहस्रनाममा नि आउँछ। अनाधि कहिलेबाट, जसको आदि पनि छैन अन्त्य पनि छैन, जसको कहिले यो सुरुवात हो कहिले अन्त्य हुन्छ त्यसको कुनै पनि लेखाजोखा छैन। अनाधि निधनो अन्तो, यो कहाँ गएर अन्तिममा यो सकिन्छ त्यसको पनि कोही ठेगान छैन। अप्रमेयो गुणोपि च, कहिले के हुन्छ थाहा पनि छैन फेरि। यो कहिले चाहिँ नाश हुन्छ, कहिले यो परिवर्तन हुन्छ त्यो पनि थाहा छैन। थाहा छ त? यो संसारको कुराहरू आफ्नै थाहा छैन, बोलिरहेछ कहिले के हुन्छ थाहा छ र?
हामी यही दिन यस्तो हुन्छ भन्ने हामीलाई थाहा छ? छैन। हे प्रभु, यसको कोही ठेगान छैन। त्यस कारणले यदि प्रसन्नो देवेश, हे भगवान यदि हजुर प्रसन्न हुनुहुन्छ भने तब भक्ति दृढम देही, ममा अरू केही चिज चाहिँदैन, हजुरको भक्ति दृढ भनेको पूर्ण रूपमा ममा लागोस्, यति भए पुग्छ। स्मृत मात्र सदा मे त्वं सर्वं कार्यं समागयं। हजुरले मलाई जो कार्य दिनुभएको छ, संसारको सृष्टि गर भनेर जुन कार्य दिनुभएको छ, त्यो कार्य गर्नको लागि मलाई त्यो चिज प्राप्त होस्। स्मृत मात्र सदा मे त स्मृति, स्मृति माने स्मृति भनेको वेद भन्नुभयो नि, स्मृति यानि कि त्यही वेदको शक्तिले म यो सारा कर्म गर्न सकौँ पाऊँ। त्यही भएर त ब्रह्माजीको उदय हुने बित्तिकै ब्रह्माजी सँगसँगै चार वेदको सृष्टि भयो। हो, जब ब्रह्माजीको सृष्टि भयो, ब्रह्माजीको उदय भयो, ब्रह्माजी सँगसँगै ब्रह्माका हातमा चारवटा वेदहरू उत्पत्ति भए। जब ब्रह्माजीले भगवानको यसरी गणेशजीको आराधना गर्नुभयो, गणेश भन्नुहुन्छ दृढ भक्ति शुभम ज्ञानम मत्प्रसाद भविष्यति। मेरो प्रसाद तिमीलाई लाऊ, तिमीले मसँग के खोजेका थियौ मलाई त्यो त थाहा छैन, तर तिमीले खोजेको चिजभन्दा अलग चिज होला नहोला, तर मेरो प्रसादको रूपमा म तिमीलाई दिन्छु, लाऊ के चाहियो भन। के दिनुहुन्छ प्रभु? गणेशजीले भन्नुभयो दृढ भक्ति, तिम्रो भक्ति ममा दृढ भएर लागोस्। दृढ भक्ति शुभम ज्ञानम, तिमीमा सधैँ राम्रो ज्ञान बसोस्, ज्ञान होस्। मत्प्रसाद भविष्यति, तिमीले मबाट प्राप्त गर्ने प्रसाद भनेको यही हो। यो गणेशले ब्रह्माजीलाई त यस्तो प्रसाद दिएछन्, हामी चाहिँ बेलुका सकिने बित्तिकै पञ्चामृत पञ्चामृत भन्छौँ होइन? ल पञ्चामृत खाउँ पञ्चामृत खाउँ भन्छौँ नि हामी। के रहेछ त प्रसादी? सुन्नुहोस्, भगवानको प्रसाद के रहेछ? यही फलफुल अनि पञ्चामृत रहेछ त? के रहेछ? गणेशजीले ब्रह्माजीलाई भन्नुहुन्छ, सुन, दृढ भक्ति शुभम ज्ञानम, ममा तिम्रो दृढ भक्ति होस्, तिमीमा राम्रो ज्ञान होस्। मम प्रसादम भविष्यति, यो मेरो प्रसाद रूपी फल अहिलेलाई मात्रै न भविष्यति, भविष्यमा पनि मेरा भक्तलाई प्राप्त होस्। ल हामीले त्यही गरौँ बुवा, बरु पञ्चामृत बेलुका पाइयोस् नपाइयोस् केही फरक भएन, तर भगवानको भक्ति रूपी प्रसाद चाहिँ हामीमा हुन पर्यो है। अनि के हुन्छ नि, हजुरको दृढ भक्ति रूपी प्रसादी, शुभ ज्ञान रूपी प्रसादी पाइयो भने के हुन्छ नि प्रभु? ब्रह्माजीले सोध्नुभयो गणेशलाई। गणेशजी भन्नुहुन्छ निशङ्कम कुरु ब्रह्मर्षि, हे ब्रह्मदेव, हजुरलाई अझै शङ्का छ? मैले हजुरलाई मेरो प्रसाद स्वरूप दृढ भक्ति दिँदा पनि हजुरलाई शङ्का लाग्यो अझै। निशङ्कम कुरु कर्माणि, कर्म गर्नु शङ्का नगर्नु, कर्म गर्नु के होला नभन्नु, कर्म गर्नु कर्म गरेको छु पाउँछु कि पाउँदिनँ नभन्नु, मनले सङ्कल्प गरेर कर्म गर्नु, फल मैले दिने हो तिमीले दिने होइन, फल अवश्य प्राप्त गर्छौ। निशङ्कम कुरु कर्माणि सर्वाणि चतुरानन, हे चतुरानन भनेका हे चारमुखवाला ब्रह्माजी, कर्म गर, फलको आशा नगर, कर्मको फल दिने काम मेरो हो, कुनै शङ्का नगर, तिमीमा आजबाट ममा दृढ भक्ति लाग्यो, आजबाट तिमीमा ज्ञानको उदय भएको छ। गणेशजीको कुरा सुनेर ब्रह्माजीलाई अझ पुगेर छ हजुर। अब खोज्या चाहिँ के रहेछ नि त ब्रह्माजीले? ऋषि भन्नुहुन्छ, भृगु भन्नुहुन्छ, एवं लब्ध वरो ब्रह्मन् पूजयामास तां प्रभुं। गणेशजीको कृपाबाट ब्रह्माजीले विभुरूप गजाननको पूजा गर्नुभयो र मनले चिताए अनुसारको फल प्राप्त गरेपछि ब्रह्माजी पनि बडा प्रसन्न हुनुभयो। अनि ब्रह्माजीले विचार गर्नुभयो, यस्तो सन्तानलाई पैदा दिनेवाली आमा कस्ती होलिन् है। ब्रह्मा, रुद्र, विष्णु तीनवटा कामको जिम्मा लिए। ब्रह्माजीले के भन्नुभएको थियो? मैले अलिअलि जानेको छु, शिवजीले पूर्ण जानु भएको छ यी बालकको बारेमा, भने यी बालकलाई जन्म दिनेवाला आमा चाहिँ कस्तो हुनुहुन्छ होला त? बडा मनमा कौतूहलता भयो। भृगु भन्नुहुन्छ। त्यसपछि ब्रह्माजी अन्तर्हिते भगवती गणेशस्य परात्मनि कथम निर्मिममे सृष्टिं ब्रह्मा तद्वर्णय प्रभो। भगवान गणेशजीको त्यो स्वरूपबाट प्राप्त भएको ज्ञानद्वारा अन्तस हृदयमा थापना गरेर ब्रह्माजीले आँखा चिम्म गरेर यो बालकलाई पैदा गर्नेवाला त्यो जगत जननी कस्ती होलिन् भनेर यसो हेरेको त को हुनु, तिनै शिवको शिवा पो रहेछन् त। भोलि गौरी शङ्कर भगवानको शिव भनेको शिवजी, शिवा भनेको पार्वती। भृगुले भन्नुभयो सुन। त्यसपछि ब्रह्माजीले के गर्नुभयो? सिद्ध क्षेत्रस्य महात्माय व्यासाय कथयत् प्रभु अनुपूर्वेण तततेहं कथ इष्ये सजस्वतां कथ इष्ये सजस्वतां। ब्रह्माजीलाई भगवानले भन्नुभयो, हेर तिमी यो चिन्ता नगर, अब तिमीलाई मैले जे कर्म दिएको छु त्यो कर्म तिमीले गर। भगवान ब्रह्माजीले जगत जननी भुवनेश्वरीको चिन्तन गर्नुभयो। तेतो तद्वचनं श्रुत्वा तपसे कृत निश्चया। भगवतीले भन्नुभयो, ब्रह्माजी अरू कुरा छोड, अब तिमीलाई जे कार्यको लागि दिएको छ कार्य त्यो कर्म गर। ब्रह्माजीले भगवतीको आराधना गर्नुभयो, हे माता, हजुरको शक्तिद्वारा भगवान गणेशको कृपाद्वारा मैले अब संसारमा सृष्टिको कर्म गर्नेछु भन्नुभयो र ब्रह्माजीद्वारा आफ्नो मनद्वारा मानसिक पुत्रहरू 7 भाइ छोराको सृष्टि गर्नुभयो। यो चाहिँ गणेश पुराणमा। श्रीमद् भागवतमा मनदेखि 9 भाइ छोराहरू, 9 भाइ छोराको सृष्टि गर्नुभयो। काखदेखि नारदजीको सृष्टि गर्नुभयो, वाणीदेखि सरस्वतीको सृष्टि गर्नुभयो, छायादेखि कर्दम ऋषिको सृष्टि गर्नुभयो, तल्लो ओठदेखि पापको सृष्टि गर्नुभयो, माथिल्लो ओठदेखि लोभको सृष्टि गर्नुभयो ब्रह्माजीले। है, यहाँ सब्रह्मा निर्ममे पूर्वं मनसा सप्तपुत्रका। ब्रह्माजीले सबैभन्दा पहिला प्रथममा मनबाट 7 भाइ छोराहरूको कल्पना गरी बक्सनुभयो। अनि तिनी ब्रह्माजीले मुखबाट ब्राह्मण साथसाथै अग्निको सृष्टि गर्नुभयो। ब्रह्माजीले मुखबाट ब्राह्मण र अग्निको सृष्टि गर्नुभयो, बाहुबाट क्षेत्रीको सृष्टि गर्नुभयो, उरुबाट वैश्यको सृष्टि गर्नुभयो, चरणबाट शूद्रको सृष्टि गर्नुभयो। ब्रह्माजीले आफ्नो हृदयबाट चन्द्रमाको सृष्टि गर्नुभयो, आँखाबाट सूर्यको सृष्टि गर्नुभयो। यसैगरी भगवानले कानबाट वायुको सृष्टि गर्नुभयो र प्राणबाट, यसैगरी नाभिबाट अन्तरिक्षको सृष्टि गर्नुभयो, शिरबाट स्वर्गको सृष्टि गर्नुभयो, पाउबाट पृथ्वीको सृष्टि गर्नुभयो, कानबाट दिशाहरूको सृष्टि गर्नुभयो, यसैगरी उहाँले अग्ला, गहिरा, समतल, काहीँ होचो काहीँ अग्लो भएको भूखण्डहरूको सृष्टि गर्नुभयो। समुद्र, नदी, पर्वत, तृण, वनस्पति, वृक्षहरू, सारा जगत चराचरको सृष्टि गर्नुभएको थियो प्रभुले। त्यति नै बेला भगवान श्री नारायणले आफ्नो नाभि कमलबाट सृष्टि गरेका ब्रह्माजी कमलको फूलमा गएर बसेका थिए। त्यही कमलको फूलमा बस्दै गरेका ब्रह्माजीलाई देखेर भगवानको विकल्प संकल्पबाट ब्रह्माजी विकल्पबाट पैदा भएका मधु र कैटभले देखे। देखेपछि जब मधु र कैटभले बडा दुःख दिन लागे अनि ब्रह्माजीले त्यति बेला गणेश जगत जननीको आराधना गर्नुभयो। स्वाहा स्वधा स्वरूपा स्वधा त्वं मात्रार्थ मात्रा स्वरूपिणी च कत्री च हत्री जननी जनस्य सतो सत शक्तिरपि मदेवः। भगवान ब्रह्माजीले भगवती जगत जननीको आराधना गर्नुभयो। भगवान गणेशजीले भगवतीको आराधना गर्नुभयो। हे भगवती, हे जगत जननी, हजुर स्वाहा स्वरूप, हजुर स्वधा स्वरूप, हजुर यो संसारको सबैको रक्षा गर्नेवाला, कल्याण गर्नेवाला हुनुहुन्छ भने हे जगत जननी, हे त्रिलोकको रचयिता, दैत्यलाई दमन गर्ने, संहार गर्नेवाला हे भगवती, म हजुरको शरणमा छु हे भगवती जगदम्बा भनेर ब्रह्माजीले भगवतीको चरणमा परेर बिन्ती गर्नुभयो।
जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे
जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता।
दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता।
दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता।
दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली।
जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय मौला काली।
जय दुर्गे जय
दुर्गे दुर्गे जय जय मौला काली।
महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महेश मर्दिनी सिंह विशासिनी दुःख विनाशिनी माता।
महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महेश।
सिंह विराजिनी दुःख विनाशिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली। जय अम्बे जय अम्बे अम्बे जय जय अम्बे काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय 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 महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय जय महाकाली।
जय जय अम्बे काली।
जय जय अम्बे काली।
जय जय दुर्गे भवानी।
ब्रह्माले भगवान भगवती देवीको आराधना गरिबक्सनुभयो। देवीको आराधना पश्चात तिनी भगवतीको शक्तिले भगवान नारायणले देवीको शक्तिद्वारा मधुकैटभलाई मारिबक्सनुभयो र धेरै कथाहरू बताउँदै जानुभयो, सृष्टिको बारेमा बताइबक्सनुभयो र पछि गएर राजा भीमको कथा बताउनुभयो। रानी कमला, राजा भीम, यिनीहरूको एउटा छोरो जन्मिएको थियो। हजुर, गणेशको महिमा कति रहेछ हेर्नुहोस् है त। गणेशकै शक्तिद्वारा भगवान विष्णुले मधुकैटभलाई मारिबक्सनुभयो र उनै भगवान गणेशद्वारा राजा भीम र रानी कमलाको छोरा जो बल्लभ, विश्वामित्र नाम गरेका ऋषिले भीमलाई बताउनु भएको कथा म यहाँ बताउँदैछु गणेशजीको महिमामा, यिनीहरूको पूर्व जन्ममा। अथ तस्य भवद देहो मूको बधिर एव च अति दुर्गन्ध तदपोस्र स्रावात् कुब्जन एव च। राजाले प्रश्न गर्नुभयो भृगु ऋषिसँग, भगवान गणेशजीको यति महिमा छ है। भृगु ऋषिले गणेशको महिमा बताउँदै बताउँदै जानुभयो। राजन, जब भृगुको आश्रममा सोमकान्त नाम गरेका राजाले गणेश पुराण सुन्छु भनेर मात्रै सङ्कल्प गरेका थिए। हजुर, सङ्कल्प गर्दा मात्रै उनको शरीरमा लागेको त्यो सारा कुष्ठ रोगहरू हराउन थाले। भन्नुभयो नि, सङ्कल्पले मात्रै सारा कुष्ठ रोगहरू हराउन थाले। रगतबाट, शरीरबाट पिपका धारा बगेका थिए, ती पिपहरू चुइन छोडे, रगतहरू चुइन छोडे, शरीर जता छोए घावै घाउ, ती सबै हराउन थाले। भृगुले कथा सुनाउँदै जानुभयो, सोमकान्तले सुन्दै सुन्दै गए। अन्तिममा भन्नुभयो, हेर्नु त, हामी छ नि संसारमा, हामीले चाहेर केही हुँदैन। हजुर, उत्तानपाद नाम गरेका राजाका छोरा ध्रुव बाबाको काखमा बस्नु नपाएर होइन दरबार छोडेर गएका हो नि। कान्छी आमाले बाबाको काखमा बस्न गएका छोरा जब बाउले काखमा राखे, कान्छी आमाले देखेपछि टपक्क टिपेर फालिदिन्, यो काखमा बस्न त मेरो कोखबाट जन्मन पर्छ भनेपछि 5 वर्षको छोरो बन गयो। किन?